यो सिद्धिएपछि पुरा हुन्छ।
मनिसा दिदी।
हजुर।
भन्नुभन्दा अगाडि नै तपाईँलाई चाहिँ मैले स्टार्टिङमा मात्र राखेको छु है। तपाईँलाई चाहिँ स्टार्टिङमा मात्र राखेको छु है, भन्नुभन्दा अगाडि।
ओके, मैले बुझिसकेको छु, मैले अलरेडी बुझिसकेको छु पहिले नै।
शीर्षक चाहिँ गाउँदेखि सहरसम्म है त। गाउँको साँघुरो बाटो, जहाँ सपनाभन्दा पहिले अभाव र सङ्घर्षका पाइलाहरू यात्रा गर्ने गर्थे, त्यही गाउँको गोरेटोमा हुर्किएका एक भाइ एक दिदी, जो सँगै साथमा हुर्किए। घरको जिम्मेवारीले दिदी उमेरभन्दा छिटो परिपक्व बनेकी थिइन्। आमाको थकान, बाबाको शून्यता, घरको जिम्मेवारी, भाइको भविष्य। आफ्नो आँखामा उसको सपनाभन्दा पहिले यही कुराहरूले घचघच्याउने गरेको थिए। भाइ थोरै चकचके, थोरै अबुझ। उसलाई उमेरले अझै परिपक्व हुन दिएको थिएन। तर पनि ऊ कहिलेकाहीँ एकान्तलाई साथी बनाएर त्यो ठुलो आकाशहरू हेर्दै त्यो आकाशमा भविष्यको नक्साहरू कोर्ने गर्थ्यो। भाइ सानै थियो। दिदीले आफ्नै सबै सबै इच्छाहरू अगेनाको छेउमा बिसाइन्। भाइको किताब र कापीमै अब दिदीका सपनाहरू फुल्न थालेका थिए। दिदी कहिलेकाहीँ भाइलाई भन्ने गर्थिन्, भाइ मेरो भागको सपना पनि तँ पुरा गर ल। गाउँलेको नजरमा दिदी बुझ्ने र सहनशीलताको एक उदाहरण बनिन्, तर कसैले प्रश्नसम्म गरेन उसलाई, उसको आफ्नो चाहना इच्छा केही थियो कि भनेर। दिदीले आफ्नो सपनाको इच्छाहरू पनि भाइको सपनामाथि गाँसिदिएपछि भाइ गाउँको धुलो बाटोसँग बिदा माग्दै सहरको चिल्लो रोडको यात्रामा निस्कियो। एउटा सानो झोला काँधमा, झोलाभित्र ठुलो र भारी सपनाहरू, डराएको मन अनि केही गर्ने सोचमा निस्केको एक केटा। ऊ निस्किएको थियो अब गाउँको धुलो दैलो नागेर सहरको दैलोभित्र पस्नलाई। उसको सोच र साहस जस्तो सजिलो कहाँ थियो र त्यो सहर। ऊ भौतारिने गर्थ्यो यसरी जसरी अन्जान सहरमा, सरी, ऊ भौतारिने गर्थ्यो यसरी जसरी मरुभूमिमा पानीको खोजीमा कुनै बटुवा भौतारिने गर्छ। ऊ आफ्नो सफलतालाई पाउनका लागि यसरी तडपिएको थियो कि जसरी बल्छीमा परेको माछा ज्यान बचाउनलाई तडपिने गर्छ। गाउँको कच्ची सडकले प्वाल पार्न नसकेका उसका चप्पलहरू त्यो सहरको चिल्लो रोडले प्वाल पारेका थिए। गाउँमा दिनभरि साथीहरूसँग घुम्दा पनि नथाकेको उसलाई यो सहरले पहिलोपल्ट थकाइको महसुस गराएको थियो। मनमा एउटा जोस, सफलताको रुख कहाँ भेटिन्छ उसलाई अझै थाहा थिएन। सहरको सडकमा त्यो खम्बामा बालिएको बत्तीको उज्यालोले उसको यात्रा त उज्यालो बनाएको थियो, तर सफलताको सडकहरू उसको पाइलाले कहिले भेटेको थिएन। उसको पाइलाहरू त्यो सफलता भेट्न यति आत्तिएका थिए कि जति भिडमा आफ्नो सन्तान हराउँदा एउटा आमा आत्तिने गर्छे। दिनभरिको थकान, आज कोठामा फर्किएपछि घरको सम्झना, दिदीको सपना, आमाको ओठको हाँसो, निभाउनु पर्ने केही जिम्मेवारी। उसलाई निदाउन त्यति सजिलो थिएन त्यो सहरको बन्द कोठाभित्रको समय। घडीको सुईको टिकटिक आवाजले पनि तर्सिने भएको थियो, समय सकिँदैछ भनेर। गाउँ गुमाएर सहर आउँदा अनि सहर आएर सफलता नपाउँदा ऊ यसरी एक्लो भयो जसरी बच्चा हुर्किएपछि कोइलीले फर्किन बिर्सिएको गुँड एक्लो हुने गर्छ। कति एक्लो थियो त्यो उसलाई थाहा छ, तर ऊभित्रको साहस कहिले उसले साथ छोडेन। अब सुरु हुन्छ उसको जीवनको एउटा अर्को अध्याय। त्यो सहरले उसलाई के दियो थाहा छैन, तर उसले आफ्नो नाम नै त्यो सहरलाई बेचिदियो, पारस बम ठकुरी। यो नाम एक दिन अचानक टिकटकमा देखा पर्छ कुलबाई भनेर। छोटो कपाल, लुरे शरीर, बोल्न डराएको जस्तो उसको आवाज, हरेक प्रश्नको अगाडि हजुर हजुर मात्र लगाउने उसको मिठो बोली। केही मान्छेलाई उसको बोल्ने शैली मनपर्छ। ऊ आफैलाई फैलाउने कोसिस गर्छ। त्यही लाखौँ ताराहरूको माझमा एउटा तारा बनाएर उदाएको हो। अब बिस्तारो सबैभन्दा चम्किलो तारा बनेको उसलाई नै महसुस हुँदैन। हिजोको पारस बम ठकुरी आफ्नै साथीहरूमाझ परिचित थियो। आजको कुलबाई एउटा भिड लिएर हिँड्ने गर्छ। अस्तिको पारस हिजो कुलबाई बनेर आयो अनि हिजोको कुलबाई आज एउटा यस्तो घाम बनेर उदायो जसले सबैलाई चिसोमा न्यानो दिन सक्ने पहिचान बनाएको छ। म आजको त्यो कुलबोईलाई हेर्छु, यस्तो लाग्छ पुसमाघको जाडोमा उदाएको न्यानो किरण हो, भोकोहरूको खाना, नाङ्गोहरूको पहिरन हो, बेसहाराको साथी, बिरामीको औषधि, भेट्नेहरूको प्रेरणा, नभेट्नेहरूको खोजी हो। मलाई थाहा छैन त्यो मन्दिरमा शिर झुकाएर प्रार्थना गर्नेहरूले प्रसाद लिएर फर्किए कि फर्किएनन्, तर आशाको दियो बालेर उसको अगाडि आउनेहरू कहिले अँध्यारो फर्किएनन्। उसले हात फैलाएर माग्न नजानेको हात फैलाएर दिन कहिले हिचकिचाएन। म भन्दिनँ यो सबै सफलता उसको मात्र हो, केही भिड छन् उसको साथमा जो पर्दा पछाडिको हिरोहरू हुन्। तर पर्दा पछाडिको हिरो जम्मा गर्न पहिले आफू हिरो बन्नु जरुरी थियो।
हो, त्यही पर्दा अगाडिको हिरो पारस बम ठकुरी आजको। एक यात्रा यस्तै थियो, जुन यात्राको नाम पारस बम ठकुरी थियो। आफू हाँस्यो, अरूलाई हँसायो, आमाको बुढेसकाल सिँगार गर्यो, दिदीको सपना बचायो। अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न मेरो, सत्ययुगको कृष्ण कलियुगको कुलभाइ एउटै लाग्छ मलाई। सत्ययुगको कृष्णको 1600 गोपिनी थिए, कुलभाइ तिम्रो कति पुग्यो? यो इन्डिङ थियो है, सरी।
भाइ साहब, हो भाइ साहब, कसम भनेको होइन मुर्गट्टा।
हजुर।
आदित्य, बवाल यार, बवाल के यार।
दाइ, इन्डिङ चाहिँ मैले अलिकति रमाइलो होस् भनेर टुङ्गाइदिएँ है।
मन त रोइ क्या हो है, हेर्न आँसु झारी भयो यसले। किन दिन्छु, किन माया गर्छस् तैँले मलाई यसरी भन् त? यो किन खुसी भइगयो थाहा छ राजाहरू? प्रिन्सिपल अफ मुर्कट्टाले अगाडिपट्टिको स्टोरी नै हाल्न बिर्स्यो के। बस पार्कमा तास खेलेको, लिची चोर्न गएको स्टोरी हाल्न बिर्सेँ, त्यही भएर वा भनेर। ठिक छ, किन रुन लाग्छिस्, के भयो?
आउँछ, दिदीको पनि आउँछ, दिदी र मेरो सल्लाह भएको छ।
किन रुन लाग्छिस् भन् त?
के भयो मनिसा दिदी?
यसको आवाज किन आएन मेरो लाइफमा? हेलो,
म्युटमा लाग्नुभयो क्या दिदी? बोलेकै छैनन्, म्युटमा हुनुहुन्छ।
म म्युटमा थिएँ।
अनि किन रोइरहिस् त भन् त?
केही नै, हल्का इमोसनल हुन् भयो म।
ओए किन भन्न? नरोबे रोएको रोको सुहाउँदैन।
दिदी सरी है। मेरो नि आँसु आयो अरे। यदि नरुनु तपाईँहरू भने सबजना रुनुहुन्छ, अब मलाई नै नराम्रो लाग्यो।
यो चाहिँ रोको सुहाएन कि यसलाई बरु त चिच्चा करा होइन, किन रुन लाग्छिस्?
गाली गर्नु, झगडा गर्नु बरु होइन।
म हल्का इमोसनल हो, त्यति हो, केही होइन।
ठिक छ दिदी।
एकदम राम्रो हो।
एकदम दामी, मस्त लास्ट एकदम भनौँ न।
नाइस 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 नाइस।
होइन, यसले यस्तो पनि हो कि यसले देखेको छ नि त मलाई, म कस्तोबाट केबाट कताबाट आएको, के थियो मसँग, के हो कस्तो हो भनेर।
होइन दाइले धेरैलाई बनाउनु भयो होइन। दाइ हामी नदेख्नेलाई त फिल हुन्छ, तपाईँले त्यो जुन गर्नुहुन्छ नि।
भनौँ न।
तर सब चिज देख्यो, तर म तास खेल्दिनँ है त्यसरी तल तल बसेर।
यो गत्ता फुक्ती पहिला बाँसगाडी तलपट्टि गर।
तर मैले त्यो पहिला पहिला गाउँघरमा अरूहरूले खाएको त्यो के ऊ हुन्थ्यो नि, एउटा बोतल हुन्छ नि त्यो रक्सीको, त्यो बेचेर बरफ चाहिँ खाएको हो। यस्तो यस्तो काम त मैले गरेँ होइन क्या।
ठिक छ, हो देखि मैले बुझेँ भन्थेँ कि नै।
बरफ र बर्फी बेच्न ल्याउँथ्यो, त्यो चाहिँ खाएको थिएँ मैले। यस्तो यस्तो काम चाहिँ गरेको थिएँ मैले।
ठिक छ, होइन यसलाई सुहाउँदैन क्या, रोगो सुहाउँदैन यार मन्जालाई यो।
अँ।
होइन यो त्यो त रुनको लागि बनेको होइन के, त्यो त साइन गर्नको लागि हो कि, बुझिनेस्? अनि साइन गर्नको लागि।
गर्नुलाई।
यस, अब हेर यस्तो लाइफमा अप्स एन्ड डाउन्स सबैको छ। हाम्रो भ्युवर्स जति पनि जानुहुन्छ सबैको लाइफमा अप्स एन्ड डाउन्स छ, सबैको साथीहरू छन्, सबैको दिदीबहिनी छन्, सबैको यताउति, सबैको नाता गोता सबैले देखिरहेका छन्, सबै हसल गरिरहेको छ, सबै यताउति भइरहेको छ होइन। अनि तिमीहरूलाई देखेर पनि, आफूहरूलाई हामीलाई देखेर पनि कोही एकजना प्राउड भइरहेको छ कि, बुझेन? ए एक दिन यसले गर्छ, एक दिन यसले गर्छ, यताउति भएर यस्तो यताउति। तर यसले फ्राइडे गुड फ्राइडेले स्याड बनाइदियो क्या।
राइट।
त्यसैले नेभर स्टप हो क्या, never stop, keep dreaming, keep dreaming about your life हो क्या, अलवेज डाउन।
दाइ मैले कुलदाई,
म खुसी भएको आँसु, खुसीको आँसु हो, खुसीको,
हजुर।
मैले गल्ती गरेँ क्या हो यार आज?
खुसीको।
होइन यो यस्तै छ यो।
नाइ, यो खुसीको आँसु हो। अनि फेरि त्यो लास्टमा गोपिनीवाला पनि लाइन खतरा थियो।
गोपिनीवाला लाइन चाहिँ दामी थियो, तर मेरो चाहिँ छैन है त्यस्तो गोपिनी। I'm not that kind guy, you know.
होइन दाइ, त्यो त मैले लास्टमा इन्डिङ राम्रो होस् भनेर नि।
Sometimes त्यही त हाँसोवाला एन्डिङ भनेको कि, तर ठिक छ। ए त के सम्झेर रोइस् भन् त?
के भन्छ, गोपिनी अनि गोपिनी अनि लास्टमा चाहिँ
त के सम्झेर रोइस्? के कुराले तँलाई हिट हान्यो?
म चाहिँ के सम्झेर रोएँ, यति धेरै कुराहरू भयो होइन, सब चिज यति धेरै कुराहरू, सबै चिज ठिक छ होइन, भइरहेछ। पास्ट मान्छेको दुःख सबैको लाइफमा हुन्छ, यहाँ पुग्यो। तर त्यो हुन्छ नि एउटा मुमेन्ट कि ए यस्तो देख्न कसैले एउटा मान्छेले चाहिँ यस्तो चिजहरू देख्न सुन्न पाएनन् भन्ने त्यो हुन्छ कि फिल। अघि पनि आउनुभयो त्यो दिदी पनि आउनुभयो कि ए कुलबाईले त्यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ, मलाई कस्तो फिल भयो नि त होइन।
ए
ए वा, म कस्तो प्राउड भयो, खतरा मलाई त्यो फिल भयो कि त्यस्तै कुरा हुन्थ्यो होइन। त्यो एउटा मनमा त्यो कतै न कतै खल्लो चाहिँ लाग्ने रहेछ कि
बाबु ड्याडीलाई भनेकोले त्यसले ड्याडीले देख्नु पाउनु भयो।
मैले नि बुझिसकेँ दाइ, मैले त्यो भएर नि अस्तिको भागमा मिसाएको भएर आज नमिसाएको हो कि मलाई अप्ठ्यारो लागेर।
ठिक छ यार,
त्यो हुन्छ, तर खुसी छु म, खुसीका आँसु हुने हो, खुसीका आँसु हुने है। कुनै पनि यसमा त्यो छैन दुःख, दुःख केही पनि छैन, खुसी नै खुसी छ। दुःख त सब काटिसकेका हुन्, दुःखको जिन्दगी काटिसकेको हो अब लाइफमा।
लाइफ पुरै स्ट्रगल हो, कहिले पनि मान्छेलाई हुँदैन, बुझिनस्? लाइफ पुरै स्ट्रगल हो, दुःखै दुःख गर्नुपर्छ लाइफमा।
सुन, यति दुःख गरिसक्यो कि अब जस्ता जस्ता दुःखले केही हुनेवाला छैन कि लाइफमा, त्यो भनेको अगाडि बढिन्छ।
मान्छे ब्ल्याक होइन, मर्दको जात हो,
म त त्यस्तै हो।
मर्दको जात हो, दुःखै दुःखमा लाइफ जानुपर्छ, दुःखै दुःख गर्नुपर्छ, स्ट्रगलै स्ट्रगल, लाइफभरि स्ट्रगल हान्नुपर्छ, लाइफभरि, बुझेको बुझेनौ? अलवेज बरु फ्यामिली खुसी बनाउने हो, आफू चाहिँ डटेर काम गर्ने हो, डटेर लाग्नुपर्ने हो, होइन राजाहरू? सबलाई माया छ, respect to all people watching me from abroad. बाहिर बसेर काम हानिराख्नु भएको छ, भोलि केटाहरूको काम छ होला, अहिले यसो पठाउ सठाउमा राइड हान्दै हुनुहुन्छ होला, कोही टिप्पर सिप्पर चलाइराख्नु भएको छ होला, कसैले के काम गरिराख्नु भएको छ होला, कोही पठाउमा खानासाना पुगाइराख्नु भएको छ होला, सबलाई रेस्पेक्ट छ, ओके? एक न एक दिन सबका आएगा, सबैको आउँछ, असल हान्दै गर बवाल तरिकाले, सबैजना पेलिएर नै काम गरिरहेको छौँ। 100 ए हो दिदीले 100 के पुगाइदिनुको लागि
होइन, हजुरहरूले कुल बोयको लाइफमा हजुरहरूले केही अब उसको स्टोरी सानोतिनो थोरै थोरै भए पनि कतै देख्नुभयो होला, तर फुल स्टोरी हजुरहरूले कसैले पनि थाहा पाउनु भएन कि, बुझ्नुभयो नि?
अँ
फुल स्टोरी त मान्छेको ए बा यस्तो पनि हुन्छ लाइफमा भन्ने हजुरहरूले थट हजुरको आउन सक्छ। यो भनेको 100मा हजुरहरूले 10% 15% मात्रै देख्नु भएको छ होइन, यो किनभने देखाएर पनि केही हुनेवाला छैन।
अँ, त्यो त त्यही हो नि।
तर इन्सपायर हुनुहोस् हजुरहरू भनेको कि कहिले पनि नछोड्नु के, मतलब कि केही कामहरू गर्न पनि ए ला, किनभने त्यो फ्यामिलीले पनि ए मेरो बच्चा राम्रो होस् भन्ने नै हुन्छ।
ओइ
तर होइन, कति कतिखेर हामीले रोक्दाखेरि उसको पनि त्यो ग्रोथ हुन सक्दैन। अनि मैले त्यो बुझेको छु कि ए हामीले पनि छोडिदिनु पर्ने रहेछ त्यति बेलामा, ए गर्न दिनुपर्ने रहेछ भन्ने त्यो मलाई त्यो फिल हुन्छ अहिले पनि होइन। अब ए बिग्रिएला नि कि, यस्तोमा हिँड्यो भने यो गर्ला नि कि भन्ने हुन्छ। तर आफूले पनि होइन आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीले चाहिँ होइन म यस्तो गर्छु, म सही बाटोमा हिँड्छु भनेर विश्वास दिलाएर अगाडि बढ्नुपर्छ कि, त्यही हो। तर छोड्नु चाहिँ हुँदैन केही कुरा पनि।
ओइ यो त यसले त पोडकास्ट हानेको जस्तो बवाल लाइन हानी थियो, त्यो साइक्रेस पोरेलको टाइपको हानी थियो यार।
ए आज होइन क्या, साँच्ची भनेको कि त्यस्तो हो,
होइन यस्तो होइन,
मनिसा दिदी त पुरै भावुक भएर आएको किन दिदी?
यस्तो सोच्नुपर्छ भाइ। म त यस्तो कुराहरूमा कस्तो हुन्छ भने म धेरै त्यस्तो भावुक हुँदिनँ।
यस्तो हो क्या।
म जतिखेर पनि एकदम मजाक गर्ने मान्छे, मजाक मलाई लाइफमा त्यो उनै छैन कि स्याड हुने त्यो वातावरण नै छैन।
यो रुने मान्छे चाहिँ थिएन कि आज यसलाई के कुराले हिटान्यो होइन, यो रुने मान्छे चाहिँ होइन, यसको त्यो उसमै छैन क्या नसामा रुने मान्छे, बरु हाँसेरै गरिदिन्छ तर रुने मान्छे छैन। खै किन आज किन रोयो कि 100 के पुगाइदिनु भन्नको लागि पनि हो कि मेबी भन्दैछु तेरो
गाइस,
हुन पनि सक्छ के त होइन, नाटक पनि गरेको हुनसक्छ होइन।
म त्यस्तो, म आफ्नो, म मेरो भाइकोबाट म इन्सपायर भइरहेको छु। मैले केही गर्नुपर्छ बल्ल मेरो पछाडि ब्याकबोन, अगाडि मान्छे, पछाडि मान्छे, मलाई माया गर्ने मान्छे त्यसपछि आउनुहुन्छ। जबरजस्ती प्लिज मलाई माया गर्नु न, माया गर्नु न भनेर हुन्छ? हुँदैन।
ठिक छ ठिक छ, ल ल एकदम यार आज मुर्गटाजीले।
मनबाट आउनु पऱ्यो सबजनाको। यहाँ जतिजना सबजना मन।